विदेशी ऋण तिर्नेमा भारत पछि नेपाल उच्च स्थानमा। नेपाल बनाउन विदेशी ऋण नै चाहिन्छ अनि अनुदान नै चाहिन्छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि यो अति आवश्यकता नै हो। तर लिएको ऋणलाई सही सदुपयोग गर्न सकिएन भने त्यसले परिणाम दिँदैन र आर्थिक भार मात्रै बढाउँछ। तर नेपालले विदेशबाट ल्याएको विभिन्न ऋण समयमै तिर्ने देशको उच्च सूचीमा परेको छ। यसले नेपालले लिएको ऋणको सदुपयोग हुँदै रहेछ है भन्ने बुझ्न पनि मद्दत पुगेको छ। ऋण तिर्ने क्षमतामा नेपालले दक्षिण एसियामै भारतपछि उच्च दर्जा पाएपछि यहाँ विदेशी लगानी बढ्न सक्ने चर्चा पनि सुरु भएको छ। तर के यो दर्जाले मात्रै नेपालमा विदेशी लगानीको ओइरो लाग्ला त? कुनै पनि देशको ऋण तिर्ने क्षमता मापन गर्ने अन्तर्राष्ट्रिय निकायहरूबाट सार्वभौम साख मूल्याङ्कन गराउने विश्वव्यापी चलन छ। फिच रेटिङ लिमिटेड यस्तै एउटा निकाय हो। नेपालले इतिहासमै पहिलो पटक सो संस्थाबाट आफ्नो ऋण तिर्ने क्षमता मूल्याङ्कन गराएको थियो, जसमा नेपालले BB- अर्थात् BB- rating पायो। यो दक्षिण एसियामै भारत पछिको सबैभन्दा राम्रो रेटिङ हो।